यो चाहिँ कानेपोखरी गाउँपालिकाको एउटा पर्यटकीय क्षेत्र, जुन ठाउँमा चाहिँ एउटा दुःखद घटना भएको छ। कुलबहादुर भनेर चिनिने, विशेष गरी कुले भनेर चिनिने हाम्रो एकजना दाइको चाहिँ पानीमा डुबेर चाहिँ असामयिक निधन भएको छ। स्क्रिनमा हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरीको टिमले चाहिँ खोजी कार्यका लागि बोटिङ तयारी गरिरहेको छ। सबैका मनमा बस्न सक्ने हाम्रा कुलबहादुर अर्थात् कुले दाइको खोजी कार्यका लागि बोटिङ सुरु भइरहेको छ र खोजी कार्य तीव्र रूपमा भइरहेको छ भएको कुरा जानकारी गराउन चाहन्छु।
त्यो तलको धमिलिएर झन् नदेखिएला नि त, एकैचोटि भत्तै गयो,
सँगसँगै खोजी कार्य तीव्र रूपमा भइरहेको छ। उहाँलाई चाहिँ अक्सिजन लगाएर दुईजना सशस्त्र अवस्थामा चाहिँ हाम्रो प्रिय दाई कुलबहादुर अर्थात् कुलेलाई चाहिँ बाहिर निकालिएको छ।
पुरै ल्याउँदैछन् है।
उहाँले चाहिँ पेट पनि फुलेको देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो कुलबहादुर अर्थात् कुले दाईको तस्बिर। सम्पूर्ण कानेपोखरी गाउँपालिकामा बसोबास गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते। यो चाहिँ कानेपोखरी गाउँपालिकाको एउटा पर्यटकीय क्षेत्र कानेपोखरीमा चाहिँ सोही वडाको वडा नम्बर 7 मा बस्ने कुलबहादुर भनेर चिनिने, विशेष गरी कुले भनेर चिनिने हाम्रो एकजना दाइको चाहिँ पानीमा डुबेर चाहिँ असामयिक निधन भएको छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायत को टिमले चाहिँ खोजी कार्य गरिरहेको छ। स्क्रिनमा हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरीको टिमले चाहिँ खोजी कार्यका लागि बोटिङ तयारी गरिरहेको छ। सबैका मनमा बस्न सक्ने हाम्रा कुलबहादुर अर्थात् कुले दाइको खोजी कार्यका लागि बोटिङ सुरु भइरहेको छ र खोजी कार्य तीव्र रूपमा भइरहेको छ, जुन स्क्रिनमा हजुरले देख्न सक्नुहुन्छ। र यो चाहिँ पिकनिक स्पोट्स एरिया भएको कारणले गर्दा जुन स्थानीयको पनि बाक्लो उपस्थिति र सँगसँगै विभिन्न ठाउँबाट चाहिँ पिकनिक खानको लागि यो ठाउँमा आउनुभएको कारणले गर्दाखेरि पनि उपस्थिति धेरै मानिसहरूको चाहिँ उपस्थिति भएको कुरा जानकारी गराउन चाहन्छु।
कुलबहादुरको खोजी कार्यको लागि आमा पुरै जाने रहेछ नि त। त्यतातिर चाहिँ आसपास हुनुपर्ने हो कि? त्यो तलको धमिलिएर झन् नदेखिएला नि त, एकैचोटि भत्तै गयो।
सँगसँगै खोजी कार्य तीव्र रूपमा भइरहेको छ।
भेटेको छैन नि, भेटेको छ छैन नि होइन?
खै बढ्नु खोजेको माथि छैन।
छैन भेटेको।
त्यो त
मान्छेहरूको आमामा हेर्नु न कति
स्थानीयहरूको पनि बाक्लो उपस्थिति चाहिँ भएको छ। स्क्रिनमा देख्न सक्नुहुन्छ, एउटा मेला नै लागेको जस्तो देखिएको छ र खोजी कार्य तीव्र रूपमा भइरहेको छ।
भेटेछन् है। ओहो ओहो, अनि त्यो पानी कति खाएको थियो,
खायो नि, त्यो खाएपछि सकियो त।
उहाँ पुगेछ है।
नाङ्गै रहेछ।
पुरै आउँदैछ नि त।
र खोजी कार्य गर्दाखेरि चाहिँ भेटिसकेको छ। जुन सशस्त्रको टिमले चाहिँ उहाँलाई चाहिँ अक्सिजन लगाएर दुईजना सशस्त्र प्रहरी पानीमुनिबाट चाहिँ उहाँहरूलाई निकाल्ने कार्य भइरहेको छ, जुन हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ।
पुरै ल्याउँदैछन् है। कस्तो ठाउँमै फ्याँकेको त नि है।
त्यत्रो उहाँ पो पुगेछ कि। आम्मा।
यो चाहिँ भेटिएर बाहिर निकालिरहेको अवस्थामा चाहिँ हाम्रो प्रिय दाई कुलबहादुर अर्थात् कुलेलाई चाहिँ बाहिर निकालिएको छ। उहाँलाई चाहिँ पेट पनि फुलेको छ, हजुरले देख्न सक्नुहुन्छ स्क्रिनमा। हाम्रो कुले दाई हामी बाज अब सधैँका लागि अस्ताउनु भयो। प्रिय दाई, धेरै धेरै सम्झना। र स्क्रिनमा चाहिँ शनाखत नेपाल प्रहरी र सशस्त्र प्रहरीले गर्दै हुनुहुन्छ। स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो कुलबहादुर अर्थात् कुले दाईको तस्बिर। स्क्रिनमा देख्न सक्नुहुन्छ स्थानीयहरूकोदेखि लिएर बाक्लो उपस्थिति भएको छ, जहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ।